सरकारको कडा एक्सन, चैत 30 देखि शून्य बाँकी फाइल सप्ताह अभियान सुरु, ढिलासुस्ती अन्त्य गर्न तयारी। सरकारले प्रशासनिक काम कारबाहीमा देखिँदै आएको ढिलासुस्ती, फाइल थुप्रिने प्रवृत्ति र सेवाग्राहीको गुनासोलाई सम्बोधन गर्न शून्य बाँकी फाइल सप्ताह अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। यस सम्बन्धमा सबै मन्त्रालय, विभाग, प्रदेश र स्थानीय तहसम्म परिपत्र जारी गर्दै चैत 30 गतेदेखि आगामी वैशाख 7 गतेसम्म विशेष अभियान सञ्चालन गर्ने निर्देशन दिइएको हो। यस अभियानको मुख्य उद्देश्य सरकारी कार्यालयहरूमा लामो समयदेखि थन्किएका फाइलहरूलाई छिटोभन्दा छिटो फर्च्यौट गर्नु, सेवा प्रवाहलाई प्रभावकारी बनाउनु र जनतामा सरकारप्रतिको विश्वास बढाउनु रहेको छ। विगतमा विभिन्न बहानामा महिनौसम्म फाइल अड्किने समस्या देख्दै आएको थियो, जसका कारण सेवाग्राहीहरू पटक पटक कार्यालय धाउन बाध्य हुन्थे। अब भने सो समस्या समाधान गर्न सरकार सक्रिय रूपमा अघि बढेको देखिन्छ। परिपत्रमा उल्लेख गरे अनुसार अभियान अवधिभर प्रत्येक कार्यालयले आफ्नो जिम्मेवारी अन्तर्गत रहेका सबै बाँकी फाइलहरूको विवरण तयार पारेर ती फाइलहरूलाई प्राथमिकताका आधारमा फर्च्यौट गर्नुपर्नेछ। सम्बन्धित कार्यालय प्रमुखहरूलाई विशेष जिम्मेवारी दिएको छ भने दैनिक प्रगति विवरणमा समेत अनिवार्य रूपमा माथिल्लो निकायमा पठाउनु पर्ने व्यवस्था गरिएको छ। यस अभियानलाई प्रभावकारी बनाउन अनुगमन संयन्त्र पनि कडा बनाइएको छ। केन्द्रीय तहबाटै नियमित अनुगमन गरिने र काममा ढिलाइ गर्ने वा लापरवाही देखाउने कर्मचारीमाथि आवश्यक कारबाही गर्ने चेतावनी दिइएको छ। यसले सरकारी संयन्त्रमा अनुशासन कायम गर्न र कामप्रतिको जवाबदेहिता बढाउन महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। सरकारको यो पहललाई सुशासन प्रवर्धन तर्फको ठोस कदमको रूपमा हेरिएको छ। यदि अभियान प्रभावकारी रूपमा कार्यान्वयन भयो भने सरकारी सेवा छिटो, सरल र पारदर्शी बन्ने विश्वास गरिएको छ। साथै दीर्घकालीन रूपमा फाइल थुप्रिने प्रवृत्तिलाई नियन्त्रण गर्दै प्रशासनिक प्रणालीलाई चुस्त दुरुस्त बनाउने दिशामा पनि यो अभियान महत्त्वपूर्ण हुने देखिन्छ। समग्रमा शून्य बाँकी फाइल सप्ताह केवल एक हप्ते कार्यक्रम मात्र नभई सरकारी कार्यशैलीमा सुधार ल्याउने दीर्घकालीन प्रयासको सुरुवातका रूपमा बुझिएको छ। अब यसको सफल कार्यान्वयनले नै जनताले प्रत्यक्ष रूपमा यसको प्रभाव महसुस गर्नेछन्।